मैले काहीँ न काहीँ केही न केही त्रुटि गरिरहेको पो हो कि?
हुनसक्छ।
हुनसक्छ। भने ती त्रुटिहरू के कस्ता हुन सक्छन् एउटा नयाँ पेरेन्ट्सले अपनाउने, जसले गर्दा चाहिँ त्यो बच्चाको खर्च नै धान्न गाह्रो हुने खालको त्रुटिहरू, what are the common mistakes?
मैले देखेको कमन मिस्टेक्स चाहिँ के छ भने, कस्तो छ भने मान्छेहरू गाडी किन्न खोज्नुहुन्छ। अब पब्लिक बस त्यति राम्रो छैन नेपालको, होइन? आफ्नै भेहिकल खोज्ने इच्छा is very logical. अब मोटर बाइकले काम चलेकै थियो, तर अब परिवारसहित हिँड्नलाई चाहिँ motor bike is not enough भनेर कारतिर जानु छ। कारको is very costly. त्यो मैले धेरैले गल्ती गरेको र दुःख पाएको चाहिँ कार किन्नेमा चाहिँ देखाएको छु। म चाहिँ के लाग्छ भने हामी तिर्न सक्ने क्षमता नहुन्जेलसम्म, किन त्यसको मन्थली इन्स्टलमेन्ट कति हो, ब्याङ्कलाई तिर्नुपर्ने छ, त्यसपछि फ्युल पनि महँगै छ। अहिले इलेक्ट्रिक भेहिकल आउला भनौँला, त्यसको पनि अब फेरि ब्याट्री रिप्लेसमेन्टका कुराहरू पनि छन् त्यहाँ, होइन? फ्युलको कुरा छ, रिपेयर मेन्टेनेन्सको कुरा छ, गभर्मेन्ट ट्याक्सको कुरो छ, इन्सुरेन्सको कुरो छ। एउटा गाडी ओन गर्ने cost is very very high. उहाँले के गर्नु, गाडी नै चढ्न मन लाग्यो, होइन? कतै कतै अब फ्यामिली कहिलेकाहीँ आफै जानुपर्ने ठाउँमा मोटर बाइक हुनसक्ला, तर फ्यामिली नै जानुपर्ने भयो भने अहिले त हामीसँग इनड्राइभ, पठाओ, यो याङ्गो भन्ने पनि आएको छ। हजुरले कम्पेरिजन गर्नु भने they are cheaper.
केही समय सखीसँग, कन्भर्सेसन्स that care.